बरु म त्यही भयो भने पहिले दिन हारे आनन्दै, न दिन लाग्ला न ऋण लाग्ला।
7 करोड़।
गुड गुड महेश गुड। ले ले ले। ओए
आउन नपाउने यार।
ढल्यो है त्यस्तो बलमा।
किन्नै पर्दैन हौ।
हेलो नमस्ते and welcome back to my YouTube channel. म सुमित सुनार सबैजनालाई स्वागत गर्दछु एकेए स्पाइकर युट्युब च्यानलमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदम सन्चै आरामै छु गाइज। फाइनली हिजो नै घर आइपुगेको थियौँ अनि अहिले चाहिँ बिहान अबेला उठेँ। मौसम चाहिँ एकदम चकाचक छ गाइज, त्यो हिमाल देख्न पाइयो है। जस अस्तिदेखि पानी परेबाट चाहिँ दामी भयो क्या, मौसम चाहिँ सफा क्लिन देखिरहेको रहेछ, हरियाली है। ओहो यो साग त के साग हो यस्तो, यो रायोको साग के साग हो यस्तो डेन्जर भएको त गाइस यार। हेरौँ त, आमा त नाख्ला साख्ला सब। अनि यता खुर्सानीहरू पनि फेरि रिजेनेरेट हुँदैछन् यिनीहरू होइन। तिते अझै केराउहरू पनि लागिरह, खुर्सानी सिप्चना बवाल हुँदैछ है, बवाल हुन्छ तरकारी। त्यो प्याज लगाउनु भएको यो एलोभेरा मैले चाहिँ बिहान बिहान फेसियल गरेको थिएँ यसैले एलोभेराले होइन, म क्लिन फेस वास गरेर एलोभेरा फेरि टन्नै छ क्या यहाँ। त्यो एलोभेराले चाहिँ टक्क मुख धोएपछि यस्तो चिक्ना हुन्छ है गाइस।
आप कहाँ थे ज्ञानी बाबा?
एलोभेरा युज गर्नु होला। अनि छोरो धेरै दिनपछि घर आएको छ होइन, कस्तो मान्नुभयो त नि?
धेरै दिनपछि? कति दिनपछि?
2 दिन नै धेरै भएन र?
धेरै दिनपछि
धेरै दिन, 2 दिन नै धेरै दिन भएन र मम्मी?
भयो नि।
2 दिन बस्दाखेरि कस्तो भयो भन्नु?
घर रित्तै हुन्छ, नजाऊ छोरा भन्दा मान्दैन, घर आउँदाखेरि घर बस बस भन्दा मान्दैन। अब बल खेल्न दुगर्छौ, दुगरेर नि जितेर आन्न, हारिरहन्छ, बरु म त्यही भयो भने पहिले दिन हारे आनन्दै, न दिन लाग्ला न ऋण लाग्ला।
आन्न हारिरहन्छु, के गर्ने, ओ मम्मीले त लास्टै दिनु यार, सही दिनुभयो धर्दिन त। के भन्छ नि अब आइडलले जस्तोसँग खेलायो त्यस्तैसँग खेल्नु पऱ्यो। अब हामीले नि त त्यो भन्ने कुरा नि भएन, अब हार त हुन्छ भन्ने त त्यस्तै थियो, के गर्नु।
त्यस्तै हार्छ म त त्यस्तै। बरु पहिले दिन हारेपछि मेरो छोराहरू थाकी थाकी खेल्न नि परिन। अब लास्टमा थाकी थाकी खेलेर लास्टमा गएर हार्दाखेरि कति दुःख लाग्छ।
एक दिन जितौँला नि। दुःख लाग्छ।
उम्मीद पर दुनिया कायम है, दिल दुखा है लेकिन टूटा तो नहीं है और उम्मीद का दामन छूटा तो नहीं है।
लगाएछ मम्मीको गुनासो सुनिहाल्नु भयो अरे, अब हारिन्छ के गर्ने त नि होइन, हार्ने भनेर त को जान्छ र, जान त जित्ने भनेर त जाने हो अरे। अब के भन्ने, त्यस्तै हो त नि, कुनै न कुनै दिन त जित्ला नि गाइज होइन। तर आमा बाबाको मन जित्न पाए तपाईँहरूको
छ रेकर्ड छ नि, मेरो छोराले जितेको भन्ने, छोरा भन्नाले सबै छोराहरू, साथी पनि मेरै छोरा त जस्तो त भयो कि
छ रेकर्ड त छ नि। अनि हिजो बेलुका चाहिँ मम्मीले मेरो टाउको दुखेर पुरै यो तेल लगाइदिनु भएको थियो, तोरीको तेल। अनि रातभरि पसिना निस्केर औडा भयो क्या मलाई त, त्यो गर्मी त्यो चिसो निस्क्यो। मम्मीले चाहिँ त्यही भन्नुहुन्थ्यो चिसो निस्क्यो भनेर, पुरै पसिनाले भिजेको थियो क्या। नुहाउनु पर्ने छ गाइस, के कस्तो हुन्छ गाइस भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अब आज घरमै छु। कोइरी त के हो यस्तो आमा पुरा ओ यसको नसालु आँखा आमा के हो, कहिले कहाँ कहिले कहाँ, अहिले यहाँ छ। ढले के छ? हाई, 2 दिनपछि आएपछि त बल्ल ओहो याद आयो मेरो म नआउँदाखेरि। ओहो हात्ती रहेछ नि त यिनीहरू त मलाई देख्न नपाएर। हजुर केही पनि गरे छैन। ल मम्मीले बोलाउनु भयो मलाई त्यहाँ घाँस झार्न, त्यहाँ दर्काउलो झारिदिन पऱ्यो। च्याम्म दामी भयो यार, आलु नि हेर्न सक्नुहुन्छ गाइस। ओहो है जाउ गोपी त मम्मी यो गोपी त नखाएरै सकिनु भयो त यो गोपी। ए खानु पऱ्यो नि, त्यो त बिग्रिसकेछ त।
जौ चाहिँ राम्रो भएर रहेछ। त्यही नि यो बतासले पुरै सुताइदियो त माथि ठुल्बाहरूको त पुरै सुताइदियो त भनेको। सिन चाहिँ यस्तो छ है गाइज। हाम्रो भाले बासिराखा भाले कताबाट आउने हो र, कुन दर्काउलो हो र झार्ने? मम्मी चाहिँ घाँस काट्दै हुनुहुन्छ, मैले चाहिँ ऊ त्यो दर्काउलो झारिदिने कि। ल नि त यो साँच्नु, म झारिदिन्छु। आसिदिनु मम्मी डन। के छ खबर?
ठिक छ छोरा।
घरिघरि सोधेको सोधेको जतिखेर उसलाई घरि मुसु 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 मुस्कुराएर मार्यौ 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 जाउन त माक्रो जेलले त।
काटको त्यस्तै छोराले त डर घाँस झार्छ त।
भात पचाउने काम त गरेँ है, 2 दिनपछि घर आएपछि यतिको काम चाहिँ गरेँ। ल राम्रोसँग छ मम्मी, ल्याउनु बरु बोक्नु सक्नुहुन्न मलाई बोलाउनु होला
ल यति हो त सक्छु।
है, लाग्नु पऱ्यो। घाँस काट्दै थोरै मम्मी। खुसी कितना
धेरै मेरो छोराले घाँस काटेपछि त्यसै खुसी
ल है, खुसी हुनुभयो। यतिको खुसी त बनाउनु पऱ्यो नि त यार, सघाउनुलाई त हो क्या म यार, ढुक्कसँग
बुढेसकालको सहाराहरू क्या छोराछोरी।
हो नि। ल है त म झरै अहिले लिएर आउनु ल है। तिमीमा फाल्दै थिएँ, फेरि टेक्नु होला, म चाहिँ यताबाट लाग्छु। अहिले ल्याउन सक्नु भएन भने बोलाउनु पऱ्यो, म आउँछु। ल गाइज अब चाहिँ म घरतिर झरेँ, अलिकति त्यो भिडियोको काम छ क्या मलाई, त्यो आज जसरी नै अपलोड गर्नु छ, त्यही भएर एकैछिन बिजी हुनु पऱ्यो। अहिले के कस्तो हुन्छ भिडियो गाइज हेर्दै गर्नु होला।
1 hour later.
चिया बनाउँदैछु, नुहाइधुवाइ पनि गरेँ होइन, अनि चिया खाऊँ भनेर म चाहिँ यहाँ चिया बनाउँदैछु, रातो चिया खाउँ भनेर क्या। अनि उताको धम्जाको गेमको बारेमा पनि कुरा गर्न पाइनँ। तङ्ग्राम 6को HCYN team हाम्रो, मैले त्यो भ्लगमा भनेको थिएँ नि मेरो भाइ भनेर, तङ्ग्रामको भाइ धम्जाको दोस्रो दिनको भ्लगमा छन्, हो त्यो भाइको टिमले जितेछन्। अनि त्यो टिमबाट चाहिँ जीवन सुनार भाइ आएको थिए, जीवन सुनार। अनि अर्को खेलाडी चाहिँ कहाँको थियो मैले चिनिनँ होइन राम्रोसँग, तर जीवन सुनारलाई चाहिँ देखेको थिएँ, तर हामी भेट हुन चाहिँ पाइएन, देख्न नि पाइएन, गेम नजिकबाट आकलन गर्न नि पाइएन गाइज होइन। देखाउँथेँ हजुरहरूलाई पनि, बसेको भए त्यो दिन जितेन, अब बसेन पनि। अनि कतिलाई चिनिएन, कतिलाई के भयो होइन। अरू पनि राम्रै राम्रै प्लेयरहरू आउनु भएको थियो सबै टिमबाट भनौँ न होइन। तङ्ग्राम यसै पनि राम्रो टिम थियो भाइहरूको, अनि त्यही माथि झन् जीवन सुनार आए पछाडि त त्यसै हानिहाल्छन् नि होइन, गण्डकी प्रदेशको अनि स्पाइकर आएपछि त। अनि सुपेन्द्र भाइको गेम चाहिँ धन्न धन्न देखाउन पाइयो, जीवन सुनारको गेम देखाउन पाइएन गाइज होइन। उहीँ बसेको भए देख्न पाइन्थ्यो, हेर्न पाइन्थ्यो, हजुरहरूलाई पनि देखाउन पाउँथ्यो होइन। ठिकै छ, केही भएन। धम्जा बस्यो, रमाइलो गरियो, दिदीहरूलाई दुःख दियो, भान्जाहरूलाई बिचरा यताउति गर्न गाह्रो भएको थियो, गाह्रो भयो नै। अनि हामी फेरि पहिल्यैदेखि नै आफन्तीहरू भएको ठाउँ पऱ्यो भने आफन्तीकोमै बस्ने होइन, त्यस्तो गरिन्छ। हामी पहिल्यैदेखि त्यस्तै गर्थ्यौँ क्या, अब आफ्नो मान्छेकोमै बस्ने, बाँडिएर बस्ने कसरी हुन्छ होइन, त्यसरी बसिन्थ्यो। तर पैसाले चाहिँ नपुग्ने यार गाइज यार, पुग्दैन क्या खेलाडीलाई। अब यस्तो सानो सानो गेममा त 10-15 हजार कम पर्छ भने पछाडि अब हाई लेभलकोमा हिँड्दाखेरि झन् कति खर्च हुन्छ होला आफै सोच्नु न। अब हाम्रै अब हाम्रै यहीँ गलकोटको अब सुरेन्द्र दाईले अब त्यस्तो होइन इन्टरनेसनल खेलाडीहरू लिएर खेलाउनु भयो, उहाँले त अझ फेसबुकमै पोस्ट गर्नुभएको थियो कति कति के के खर्च भयो भनेर होइन। त्यस्तो खर्च हुन्छ विदेशी खेलाडीलाई, नेपाली खेलाडीलाई त्यति हुन्छ भने हामी त गाउँठाउँमा यति गर्दा त पुग्दैन क्या, अझ सजिलो छैन कि खेलेर हिँड्न नि गाइस, गाह्रो छ गाह्रो छ। चिया पनि उम्ल्यो गाइस, पक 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 पक। अब चिया खानुपर्छ है त।
2,000 years later.
है गाइस, अहिले चाहिँ यसो डतिर बल खेल्न आइयो। अहिले चाहिँ बल्ल खाने एउटा अघि नै बोलाएर मान्छे सुस्ते केटाहरू यहाँ ग्याङ जम्मा भइसक्यो। यता ओ आमा गण्डकी प्रदेश जाने खेलाडी नै आइसकेको छ फर्ममा हो। आज त लिफ्टर खेले जस्तो खतरा हो, लिफ्टर सिकेर आएकोस्। खै उफ्री त कति उफ्रिन्छस्, माथि छुन्छस् त्यसलाई भनेको। ल ल ल, ओहो छुन रहेछ क्या आज। आज लिफ्टर फाले कि हात बसाल्ने होला के यार, भोलि खेल्ने के हो र, हात बसाल्ने होइन र नयाँ लिफ्टरले। अनि ल ल ल ल है गाइस, अब चाहिँ हामी खेल्छौँ। यहाँबाट टक्क देखाउँछु है त गेम।
दाँतले भन्ने मान्छे के
अब
कुन लाइभ गरेर
गाह्रै छ क्या मेन्टेन गर्नु।
खानु पर्यो
मान्छेलाई टोक्ने
अब भोटे जस्तो खेल्नु पर्यो भने हो क्या।
होइन के कुकुरलाई मान्छेलाई नि
हाल्दे आमा त्यसले ब्याक निकाल्छ छैन गएर मलाई
ए ट्रेनर हुनु पर्यो क्या अब।
ब्याक फाल्छ छैन।
डरा बाख्रे त्यही खेल्दा खेल्दै भए त्यही त
अब ल हाले अहिले
बल नखेलेर हो कि?
त्यसलाई आउट हान्नु पऱ्यो अब।
गुड गुड महेश गुड। ले ले ले। ओए
आउन नपाउने यार।
ढल्यो है त्यस्तो बलमा।
ए किन्नै पर्दैन हौ, एडप्सनमा दिन्छ।
ले ले ले।
विजयलाई लाखाने यार नमिठो मिस्टर उड्ने।
त्यो मित्रेले हो क्या त्यो
एडप्सनहरूको उ हेर न,
कस्तो छोडी त्यति चेक गरेर उठेर मुख मुख गरेर जाँदा आउँदा आउँदै
तर फेरि देख्दाखेरि अलि तारतारैको पर्दाखेरि
यो माथिको नेट है।
जा जा जा, म गएँ भनेर जा है, भ्लग हेरेर जा त एकचोटि भएको भएन। म गएँ गाइस भन्नु।
म गएँ गाइस, बाई। म्याच सुरु भएको छ, म एक्लै छु, गएँ त गाइस, बाई।
क्यों हिला डाला ना।
रात पनि पर्नु लागिसक्यो,
झमक्कै पर्यो।
अनि रात साँझ पऱ्यो झमक्कै होइन चित्त सर। के छ त अनि भोलिको तयारी
खै काममा हुन्छ होला।
ठिक छ होइन? सिक्न अब चित्र ढिला यस्तो पसिनै पसिना हो यो। यो हो के बल्ल पसिना निकाल्ने भनेको केटा हो। मेरो त अलिअलि निस्क्यो यार, त्यस्तो निस्केन। रितन सरको निस्क्यो पसिना।
निस्क्यो।
हाम्रो मिसन भाइ नि
पानी पर्ला जस्तो गऱ्यो त यार।
विजय के छ?
ठिक छ ठिक छ।
तातेको छ, चिसो भए आया घर त साँझ बन्द लागिसक्यो यार। बल गएको गाई गऱ्यो के लगाइस। अब अहिले एकछिन पछाडि भेटौँला है त। फाइनली घर पनि आएँ होइन। आज चाहिँ रमाइलो गरियो जस त्यही नै हो। बिहान चाहिँ मम्मीले अलिकति दुखेसो पुग्नु भयो होइन, त्यो सही कुरा पनि हो। सबैको मम्मीहरूले त्यस्तै भन्नुहुन्छ होला, कसको मम्मीले त्यस्तै भन्नुहुन्छ गाइस कमेन्ट गरौँ त। हाम्रो खेलाडी मित्रहरूलाई हारेर आउँदाखेरि सबैले त जितिन्न नि त होइन, हार्नेहरू पनि त धेरै छन् नि त, जित्ने त एउटा टिमले हो होइन, हार्ने त धेरै छन्। मेरो भ्लग को कोले हेर्नुहुन्छ, को कोले रिलेट गर्नुभयो यो कुरा, को कसको मम्मीले यस्तै कुरा गर्नुहुन्छ, जसको मम्मीले गर्नुहुन्छ उहाँहरूले कमेन्ट गर्नु होला गाइज। जहाँसम्म मलाई लाग्छ सबैको मम्मीले त्यही नै हो भन्ने होइन, सबै खेलाडीको मम्मीहरूले, बाबा मम्मीले होइन। कसले त जा जा छोरा खेलेर आइज त कसले भन्छन्, र झन् हारेर आएपछि त झन् त्यसै सुन्नुपर्छ होइन। साँझ त ग्राउन्ड पुग्नै पर्छ। अनि गेम खेल्न गइयो त रमाइलो भयो। एन्जल छोरोले त दाइको छोरोले लिफ्टर फाल्छु भनेर आज फाल्दा खै कस्तो फाल्दो रहेछ भनेको त चमत्कार जादु हान्नु त आज त त्यसले त यार। जस राम्रो फालिरहेको थियो, अब त्यसलाई चाहिँ सिकाउनु पर्छ, जस गण्डकी जान्छु भनेर भन्छ क्या त्यसले होइन। जस त्यत्तिको हुनुपर्छ अहिलेको फुच्चेहरूमा होइन, अहिलेको फुच्चे भाइहरूमा त्यत्तिको हुनुपर्छ। एउटा चाहिँ हिमाल सुनारीको फ्यान, अर्को के होइन, केटाकेटीले जस केटाकेटीहरू धेरै इच्छा देखाइरहेछन् भलिबलमा। अनि आज आएको थियो लिफ्टर फाल्छु भनेर, मिलायो पनि, राम्रो खेलायो होइन। सबैजनाले आजको भिडियो पनि माया गरिदिनु हुनेछ भन्ने धेरै धेरै आशा राखेको छु। लाइक कमेन्ट गर्न नभुल्नु होला गाइज, र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज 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 सबैजनाले सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट गर्न नभुल्नु होला। नेक्स्ट भिडियोमा भेट हुने नै छ गाइज। अहिलेलाई बिदा लिन चाहे। जय नेपाल, जय भलिबल, बाई बाई त गाइज, बाई बाई।